नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले स्थानीय सरकारको काम कारबाहीको सन्दर्भमा कुराकानी गरिराखेका छौँ। स्थानीय सरकारले जनताको पक्षमा के कस्ता कामहरू गरिराखेका छन्, संविधानले प्रदत्त गरेका अधिकारहरूमा बसेर स्थानीय सरकारहरूले जनताको काम त गरिराखेका छन्, तर के कस्ता समस्याहरू छन् जनताका, के कस्ता अप्ठ्याराहरू छन् र सेवा प्रवाहको सन्दर्भ चाहिँ कसरी अगाडि बढिराखेको छ भन्ने लगायतका विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। र आज हामीले कार्यक्रममा अतिथि बनाएर कार्यक्रममा निम्त्याएका छौँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ राज घिमिरे। उहाँसँग आज हामी कुराकानी गर्न लागिराखेका छौँ। खास गरी जनताको घर दैलोमा प्रत्यक्ष रूपमा बिहानदेखि बेलुकासम्म जनजीविकाको सवालमा, अरू प्रशासनिक कामहरूको सन्दर्भमा जनतासँग प्रत्यक्ष दैनिक जोडिने भनेको वडा अध्यक्ष, उहाँले चाहिँ के कसरी काम गरिरहनु भएको छ, एउटा प्रतिनिधि रूपमा चाहिँ उहाँसँग हामी कुराकानी गर्न लागिराखेका छौँ र जनताका आवश्यकताहरू, इच्छाहरू चाहिँ के कस्तो रहेको छ, जनताले चाहिँ वडाबाट के माग्दा रहेछन्, पालिकाबाट के माग्दा रहेछन् लगायतका विषयमा कुराकानी गर्नेछौँ। र समग्र अर्को कुरा चाहिँ उहाँ राजनीतिसँग पनि स्वाभाविक रूपमा जोडिएको भइहाल्यो र समसामयिक राजनीति स्थानीय तहमा के कसरी हुने गरेका छन् भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ गोदावरी नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष, युवा हुनुहुन्छ, राजनीतिमा सक्रियता क्रियाशीलता त तपाईँको लामो नै होला होइन?
हजुर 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 हजुर
अब सबै विषयमा तपाईँका काम कारबाही, पालिकाका काम कारबाही लगायत सबै विषयमा हामी कुराकानी गरिहाल्छौँ। अब पहिलो प्रश्न चाहिँ मेरो के छ भने, एउटा वडा अध्यक्षसँग जनताको अपेक्षा चाहिँ के हुँदो रहेछ?
हजुर हजुर।
बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म के कुरामा व्यस्त हुनुपर्दो रहेछ यो वडा अध्यक्ष चाहिँ? त्यहाँबाट सुरु गरौँ।
म यो सर्वप्रथम धन्यवाद दिन चाहेँ। यो जनताको अपेक्षा वडाध्यक्षसँग के हुँदो रहेछ भन्दाखेरि म त्यो प्रश्नलाई ठ्याक्कै उल्टाइदिन्छु। के चाहिँ हुँदो रहेनछ भनेर प्रश्न गर्नु पर्ला। सबै चिज हुँदो रहेछ। वडाध्यक्ष भनेपछि ए टु जेड सबै चिज जनताको जनजीविकामा जीवनमा जोडिने विकास निर्माण सेवा सुविधा घरायसी समस्या। एउटा टेलिफिल्म थियो नि हाम्रो हरिवंश दाईको होइन, वडाध्यक्ष भनेको। त्यो बेलाको वडाध्यक्ष त्यति अधिकार सम्पन्न थिएन, तर अहिलेको वडाध्यक्षमा त्योभन्दा करिब करिब सयौँ गुणा अधिकार दिएको हुनाले सबै खाले इच्छा चाहना आकाङ्क्षा जनताबाट हुँदो रहेछ। अझ त्यति मात्रै होइन, कति त कस्तो पनि मैले अलिकति जनताहरू भेटेको छु भने विकास निर्माण सेवा सुविधा सहित लौ न, मेरो त यति बैङ्कमा लोन छ, त्यो लोनको ब्याज तिर्ने केही व्यवस्था मिलाउन सकिँदैन भन्ने पनि मैले जनता भेटेको छु है। यस्तो छ नि भेटियो।
भनेको वडाको पैसाबाट तिर्दिनु पर्यो भनेर भन्नुभयो।
वडा हो कि भने हो कि के भने बुझ्न सकिनँ, मैले हाँसेँ, ठिक छ भनेर भने सबै चिजको आशा भरोसा चाहिँ अहिले स्थानीय सरकारको बलियो हाँगा वडासँग चाहिँ आशा गर्ने रहेछन् र वडालाई पनि त्यति बिना अधिकार छ र एउटा वडा अध्यक्षले राम्रोसँग काम गर्ने हो भने मलाई लाग्छ त्यो वडा बृहत रूपले विकास गर्न केही कठिनाइ छैन।
भनेको बाटो त मागिहाल्छन्, पुल पुलेसो कुलो होइन, अब अरू शिक्षक माग्लान्, विद्यालयहरूले के माग्लान्, स्वास्थ्य चौकीमा चाहिँ स्वास्थ्य कर्मीहरू माग्लान्, त्यो सबै कुराहरू त वडा अध्यक्षसँग माग्छन् होइन त?
हजुर, हो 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 हो।
जनजीविकाको सवालमा पनि माग्छन्।
होइन, टोटलै माग्ने। कस्तो छ भने एक त फेरि अरू त मलाई थाहा छैन, मेरो वडामा चाहिँ राज घिमिरेलाई भनेपछि नुनदेखि सुनसँग, हलोदेखि हाइड्रोसँग भने टोटल उसले गर्न सक्छ, गरिदिन्छ र गरी पनि राखेको छ भनेर आशा गर्नुहुन्छ। कसरी भने म चाहिँ वडाध्यक्ष भएर काम गरेँ होइन, अलिकति जोड दिउँ जनतालाई के आशा भरोसा। फेरि म कसरी वडाध्यक्ष भएँ भन्दै गर्दा जस्तै मेरो वडामा सामान्य व्यक्तिले जो पाए त्यही व्यक्तिले जित्न सम्भव छैन। किन छैन भने मेरै वडा हो, त्यहाँ एमाले पार्टीको पुरै गढ छ। सङ्घीय सभासद पूर्व मान्यज्यू हाम्रो नवराज सिलवाल त्यही बस्नुहुन्छ।
तपाईँकै वडावासी हुनुहुन्छ।
अहिले मेरै वडाका मेरै आफ्ना दाइ हुन्। अनि हाम्रो प्रदेश सभा सदस्य एमालेबाट फेरि अहिले भर्खरै है मधुसूदन पौडेल ती हुनुहुन्छ। 5जना उपमेयर ती उठ्नुभयो, उपमेयर चाहिँ काङ्ग्रेसबाट जितेको ती हुनुहुन्छ। समाजवादीका जिल्ला इन्चार्ज र अध्यक्ष ती हुनुहुन्छ।
भयभरका वडा अध्यक्ष पूर्व वडा अध्यक्षहरू ती हुनुहुन्छ, करिश्मा मानन्धर पनि ती हुनुहुन्छ, ठुल्ठुला व्यवसायी त्यो सबै ती हुनुहुन्छ, म पनि ती छु।
भनेको गोदावरी नगरपालिका वडा नम्बर 3 चाहिँ गोदावरीको केन्द्र भयो होइन त?
केन्द्र राजनैतिक हिसाबले नै केन्द्र भनिन्छ।
राजनीतिमा केन्द्र,
जस्तै पर्यटकीय हिसाबले नि हाम्रो वडा त उपत्यकाको सबभन्दा पिक पोइन्ट हो, हजुरलाई थाहा छ।
पर्यटकीय हिसाबले पनि हो, थाहा छ मलाई।
जस्तै बोटानिकल गार्डन, नौधारा, फुलचोकी, हर्बेरियम, मृगपालन, माछा पालन, मार्बल डाँडा, धेरै टुरिज्म डेस्टिनेसनहरू छ। अहिले हामीले बाटाघाटादेखि धेरै सहज बनाएको हुनाले, धेरै राम्रो भएको हुनाले त हाम्रो वडा चाहिँ धेरै हिसाबले केन्द्रबिन्दु छ।
भनेको यसो गरौँ नि त, तपाईँले जतिको नाम लिनुभयो उहाँहरूभन्दा फरक किताको राजनीतिक रूपमा तपाईँले नेकपा माओवादी केन्द्रबाट वडा अध्यक्ष जित्नुभयो होइन त?
हो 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 अलिकति मैले राख्दै थिएँ, जस्तै मैले भन्दै थिएँ दुईचोटि एमाले वडा अध्यक्ष जितिसकेका ठाउँ, सङ्घीय सभासद त्यहीँको हुनुहुन्थ्यो, अहिले प्रदेशको त्यो हुनुहुन्छ, कङ्ग्रेस त्यत्तिकै बलियो थियो। हाम्रो त्यहाँ म हुनुभन्दा पहिला 80 भोट थियो। अलिकति जोड दिएँ कसरी उत्पत्ति भयो त राज घिमिरे वडा अध्यक्ष।
हो,
अनि 80 भोट भएको ठाउँमा एमालेको तेल भरेको जस्तो 1500 भोट थियो, काङ्ग्रेसको 1100 1000 भोट थियो। मैले कसरी जितेँ भने सबै जनप्रतिनिधि र अब हुन चाहने जनप्रतिनिधिले के ध्यान दिनु पर्दो रहेछ भने कुन पार्टीबाट को छ त्यो महत्त्वपूर्ण कुरो त्यसमा हुँदैन। जस्तै कुन जनप्रतिनिधि बन्न चाहने व्यक्तिले कति सामाजिक काम गर्यो, किनभने सङ्घीय सभासद हो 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 जस्तै सङ्घीय सभासद प्रादेशिक सभासदको लागि चाहिँ पार्टीले ठुलो महत्त्व राख्छ, तर पार्टी पनि महत्त्व, तर जो व्यक्ति उठ्न चाहेको छ, जनप्रतिनिधि बन्न चाहेको छ, उसले काम गरेको छैन, जनताका सेवा गरेका छैनन् भने झुक्याएर अब जित्न सक्दैन।
भनेको तपाईँ सामाजिक कामकै बलमा वडा अध्यक्ष बन्नुभयो, पहिलो कुरो त्यो भयो होइन त?
र मेरो उदय पनि तपाईँलाई पनि थाहा नै होला, ठुल्ठुला नेसनल टेलिभिजन AP1 लगायतले मेरो प्रोग्रामै बनाएको थियो। जस्तै भूकम्पमा मैले महिनौ महिना त्यहाँ खटेँ, लाखौँ पैसा आफ्नो सकाएँ, किन म त व्यवसायी मान्छे हो, केही पाउला भनेर यहाँ आएको होइन नि त। कोभिडमा हजुरले हेर्नुहुन्छ भने त्यसै गरी महिनौ महिना खटेँ, नेसनल टेलिभिजनले कार्यक्रमहरू बनाए। अस्ति विपदमा त तपाईँको महिनौ खटियो, हो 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 हो
भनेको तपाईँले जनताको पक्षमा काम गरेर वडा अध्यक्ष जित्ने परिस्थिति तपाईँले बनाउनु भयो।
बन्यो, हो
र अहिले जनताले पनि मैले भनेको प्रशासनिक काम त तपाईँको छँदैछ होइन त?
छ छ छ छ
त्यो संविधानले नै दिएका छन्, नियम कानुन ऐन नियमावली सारा कुराले दिएका छँदैछन्।
हो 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 हो
जनताको जीवनस्तरसँग जोडिएको कुरा पनि वडा अध्यक्षले पुरा गर्नुपर्दो रहेछ होइन त?
हो टोटल टोटल जस्तै हजुरको जनताले सबै कुरा वडा अध्यक्षलाई भन्छन् कि छिमेकी छिमेकीको चाहिँ सामान्य बाख्रा करायो, गाई करायो अथवा भाले करायो, कुस्ता कुस्ती हुन्छ त्यो नि हुन्छ, श्रीमान श्रीमतीको कुस्ता कुस्ती त्यो नि हुन्छ, अड्डा अदालत चौकी हस्पिटल सबै ए टु जेड पहिला भन्ने भनेको वडाको अध्यक्षलाई। र अर्को कुरो मानवीय चिन्ता चासो चिन्तन के हो भने जसले गर्छ त्यसलाई भन्छन्। मैले चाहिँ सबै समयमा सबै खाले सक्ने सहयोग जनतालाई गर्दै आएको हुनाले म यहाँ छु अहिले। अनि यसले गर्छ भनेको हुनाले सबै खाले चाहिँ कामको लागि चाहिँ जनताले मलाई सम्झिनुहुन्छ। र म जनप्रतिनिधि नाम या दाम कमाउन आएको होइन, अलिकति मैले सक्दिएँ र म टोटल जनतामा काम गरिराखेको हुनाले अब मलाई अस्ति रातो पार्टीले एउटा लेखेको थियो, मैले एउटा त्यसको हेडलाइन पनि भनेको थिएँ, धेरै नै त्यो राम्रो चाहिँ सम्प्रेषण भएको थियो।
अब अर्को कुरो हजुर,
मैले देश पुरै बनाउन सक्दिनँ होला, तर म वडाध्यक्ष हुँ, मेरो वडा बनाउन सक्छु भनेको छु।
अहिले दिएको अघि तपाईँले पनि भन्नुभयो, अहिले दिएको अधिकारले चाहिँ वडा अध्यक्षले धेरै काम गर्न सक्छ त्यसो भए होइन त?
सक्छ सक्छ, धेरै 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 सक्छ, धेरै।
कम छैन अधिकार।
अब अहिले हजुरको 35-40वटा जो हामीलाई लेखेर दिएको छ त्योभन्दा पनि बढी जनताको जनजीविकामा जोडिएका सबै खाले काम गर्न सकियो नि, धेरै अधिकार छ। जस्तै
भनेको अहिले सुन्नुहोस् न, जस्तो पहिले स्थानीय निकाय थिए होइन त? पहिले निकाय थिए, अहिले तह भयो, अधिकार बढेर आएको छ। भनिसकेपछि अहिले चाहिँ के छ भनेदेखि सङ्घीयताको मूल मर्म त अझ प्रदेश हो, र पनि अब मान्छेहरूले के भन्छन् भनेदेखि स्थानीय तहको त्यति धेरै विरोध त गरिरहेका छैनन्, तर यदा कदा अब यो स्थानीय तहहरू पनि अब बढी भए के भए कसो भए भनेर विरोधहरू हुन्छ। भनेको जनतालाई अति आवश्यक रहेछ यो स्थानीय तह भन्ने चाहिँ तपाईँले पनि महसुस गर्नुभयो होइन त?
त्यो त यस्तो अब सङ्घीयताको विरोध गर्ने त यो भनौँ न स्थानीय तह या अरूको विरोध गर्ने भने सङ्घीयता विरोधीहरूले विरोध गर्ने हुन्। मलाई लाग्छ अहिले वडा या नगर या पालिकाले समृद्ध नेपाल र सुखी नेपाली बनाउन पहिलो खुड्किलो, पहिलो स्टेप भनेको वडा हो। किन हिजोका दिनमा सानो काम गर्ने कहाँ जानु पर्थ्यो? सिंहदरबार जानु पर्थ्यो। सिंहदरबारमा छिर्नलाई सामान्य जनतालाई सहज थियो? छ छैन नि। अहिले हामीलाई त के छ, अहिले म आउँदै थिएँ, बाबु मलाई एउटा सही गर्नुपर्ने, बाटैमा आउनुहोस् म गरिदिन्छु भनेको छु, बाबु यसो गर्नुपर्ने, ल हुन्छ आइहाल्नुहोस् होइन। बिहान एक ठाउँ गयो झगडा परेको थियो भन्नुभयो, ल आउनुहोस् मिलाइदिइहाल्छु, मिलाइदिइहालेँ।
अब यस्तो छ नि,
अब मान्छे अस्ति सुन्नु न, मेरो एउटा बासी अस्ति घाइते हुनुभयो, लड्नुभयो होइन, हस्पिटल गइयो, चौकीमा मिलाउनु पर्यो, अथवा त्यहाँ त्यो अर्को पक्षलाई त्यहाँ क्षतिपूर्ति भने सबै खाले अधिकार वडालाई पनि छ, गर्नु पर्यो।
अधिकारको दुरुपयोग चाहिँ वडा अध्यक्षहरूबाट भएको छ कि छैन भन्नुहोस् है?
अब मैले अरूको विषयमा ठेक्का लिएर भन्न सकिनँ होइन, तर मेरो विषयमा मैले धेरै दुःख कष्ट अन्डर गोता खाँदै यो वडा अध्यक्ष भए पनि मैले यो वडा बनाउँछु भनेर सपना देखेर आएको हुनाले मबाट 1% 0% पनि छैन।
तपाईँबाट छैन।
0 छ भने म अहिले राजीनामा दिन्छु।
होइन, अहिले के छ भने यो वडामा पालिकाहरूको चाहिँ नि हस्ताक्षरको दुरुपयोग भयो भन्ने व्यापक कुराहरू आउँछन् त्यो चाहिँ के भन्नु पनि
हुनसक्छ काहीँ केही छ त्यस्तो कुराहरू, हो हो हो, त्यो मात्रै होइन नि, अझ कतिपय ठाउँ त तपाईँको भनौँ न दुराचार भ्रष्टाचार के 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 लाग्यो आउँछ त, आइराखेका छन्। तर यो पोस्ट भनेको सामान्य पोस्ट होइन।
होइन, त्यही त त्यो भयो। जस्तो अर्को के छ भने नि, तपाईँले त मैले गरेको छैन भनेर भनिहाल्नुहुन्छ, फेरि हाम्रो कार्यक्रममा तपाईँ बोलाउनुको उद्देश्य पनि तपाईँले यो यो गरेको हो कि होइन भन्न पनि होइन, हामी त एउटा अन्तर्क्रिया गरौँ भनेर हो।
हो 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 हो, ठिक हो ठिक हो,
अहिले विभिन्न कारोबारहरू छ नि, त्यो कारोबार पनि तपाईँको चाहिँ नि वडामा गएर दर्ता गर्नु पर्यो होइन त?
हो पर्यो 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 पर्यो।
वडामा दर्ता गर्नु पर्यो, जग्गाको किनबेच गर्नु पर्यो, केही हुँदै हुँदैन।
वडामा दर्ता बिना त के हुँदै हुँदैन। हो
भनिसके पछाडि यस्ता विषयहरूमा चाहिँ वडा अध्यक्षहरू संलग्न भएर आर्थिक लाभ लिइराखेका छन् भन्ने पनि आम रूपमा वडा अध्यक्षहरूलाई आरोप छ।
हो हो हो, यस्तो हुन्छ।
यसको कसरी खण्डन गर्नुहुन्छ भन्नुहोस् त?
जस्तै तपाईँको व्यवसाय दर्ता होला या बैनापट्टा दर्ता होला होइन, विभिन्न दर्ता गर्दै गर्दा सर्टेन त्यहाँ त तोकिया हुन्छ नि त, पालिकाले निर्णय गरेर यति रकम लिने भनेर गरेको हुन्छ। जस्तै दुरुपयोग गर्नेले त के हुन्छ, मन्दिरमा बस्ने जुत्ता चोर्छ, नपत्याउनेले मूर्ति चोर्छ, चोर्छ नि त, गरेका छन् नि त। यहाँ राजनीति गर्छु भनेर 20औं 50औं वर्ष गर्छन्, जनतालाई झुक्याएर टुप्पामा पुग्छन्, लास्टमा हतकडी लाएर जेल गएका ठुल्ठुला व्यक्तिहरू पनि छन् त होइन। कोहीले के बेच्यो भन्छन्, कोहीले के, तर नगरेका होइनन्, गरेका हुन सक्छन्, तर गर्न हुन्न भन्ने मलाई लाग्छ। किनभने तपाईँलाई आर्थिक रूपमा चाहियो भने त मलाई हेर्नु न, म नि त व्यवसायी पनि त हो त, फिल्म एक्टर पनि हो होइन, फिल्म प्रड्युसर पनि हो, ससानो मेरो व्यवसाय पनि छ भने खानालाई त व्यवसाय गर्नु पऱ्यो नि त, पैसा कमाउने हो भने व्यवसायमा जानु पऱ्यो, राजनीतिमा आएर हुन्छ। तर जो साथीहरू गर्ने मनसा या गरेको हुनुहुन्छ त्यस्तो नगर्नुहोस्। यो मैले अघि नै भने यो पोस्ट भनेको सामान्य होइन।
अर्को कुरो नि, जस्तो बाटो, कुलो, पुल, पुलेसो अथवा विकास निर्माणका जे जति कामहरू हुन्छ नि, त्यहाँ चाहिँ मिली भगतमा खानको निम्ति नचाहिएको ठाउँमा पनि साथीको चाहिँ आफ्नो घरमा ल्याउने, आफ्नो पछाडि साथीको घरतिर बाटो लगिदिने होइन त?
हजुर हजुर, हो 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 हो
अब चाहिँ नि अब यहाँ त तपाईँको अलिक सम्पन्नै होला, कुलोहरूको के कस्तो छ अवस्था होइन? अब त गाउँघरतिर त कुलो यताउतिमा बजेट उ गर्ने, नचाहिने ठाउँमा चाहिँ बजेट लगेर खर्च गर्ने, त्यसरी दुरुपयोग पनि गरेको स्थिति छ।
हो हो हो, त्यस्तो पनि छ भन्ने त आउँछ, आएको पनि छ होइन।
तपाईँको वडामा तपाईँ मार्फत दुरुपयोग भएको छैन, नचाहिने ठाउँमा विकास निर्माणका कामहरू गएको छैन होइन त?
मैले हो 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 हो, अझ मैले त चाहिने कामै सक्न भ्याएको छैन। हजुरको 2.5 वर्ष भयो हामीले जितेको। अहिले विकासका कामहरू बाटाघाटा, पुल पुलेसा, स्कुल कलेज, स्वास्थ्य चौकी लगायत विषयमा चाहिँ 85% जस्ट ओन्ली 2 वर्षमा 85% चाहिँ विकासका कामहरू म सक्दैछु। कस्तो खाले विकास भन्दाखेरि विकास पनि त विभिन्न स्टेजका हुन्छ नि त, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन, त्यो त वेल प्लान गर्नु पर्यो। थाहा छैन भने एक्सपर्टिजहरूसँग सल्लाह लिनु पर्यो। जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ कतिपय ठाउँ देखिन्छ नि दुईतिर खोलै छैन पुल बनाएको भनेर भाइरल हुन्छ ल हेर्नुहोस् होइन, अख्तियारमा मुद्दै परे आउन सक्छ कतिपय ठाउँ, कतिपय ठाउँ आवश्यकै नभए ठाउँ विभिन्न ड्रेनेज कुलो हुनसक्छ, तर त्यसो गर्न हुँदैन भन्ने कुरो हो। जस्तै हाम्रै वडामा भन्नुहुन्छ भने कुनै दिन म जनप्रतिनिधि हुन्छु या नभए पनि म जनता सेवा गर्छु, भए पनि यो यो गर्छु भन्दा मसँग 10 वर्ष अगाडि प्लान थियो। अनि ती काम गर्दै गर्दा अहिले जनता 99% किन खुसी छन् भने ठिक ठाउँमा ठिक तरिकाले विकास गरेर खुसी हुन्छन् नि त। बेठी ठाउँ गएर त म के हो त नि, कत्रा कत्रा उही चाहिँ राजा बादशाह त अहिले चाहिँ दरबार छोडेर भाग्नु परेको छ भने म त मेरो त नागरिकता नाम पो सानो राजा त, मैले त भाग्नु पर्थ्यो, गल्ती गरे भए त फिल्ममा राज घिमिरे पऱ्यो। त्यसले गर्दाखेरि जति विकासका कामहरू गरिएका छन् जनताको चाहना युग अनुसारको विकास मेरो वडामा भएको छ।
अहिले चाहिँ वडा अध्यक्षहरू चाहिँ नगरपालिकाको हस्तक्षेपमा चाहिँ हुँदा रहेछन् कि नगरपालिकाको मेयर चाहिँ वडाको हस्तक्षेपमा हुँदो रहेछ, के हुँदो रहेछ यो विकास निर्माणको काम गर्ने सन्दर्भमा भन्नुहोस् त?
अब हो, एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने कतिपय ठाउँ त्यस्तो भएको पनि हुनसक्छ। अब मेयर भनेपछि त भनौँ न हाम्रोभन्दा धेरै अधिकार सम्पन्न हो होइन, पुरा पालिका नै हेर्नुपर्छ। तर के त भन्दाखेरि मेयर साहबहरू या पालिका अध्यक्षहरू पनि त कार्यपालिका सदस्यबाट त ड्राइभ हुनुपर्छ।
हो,
हामीले कार्यपालिका सदस्यले जे निर्णय गर्छौँ त्यही पास भएर जाने हो नि त, उहाँले व्यक्तिगत रूपमा निर्णय गर्न त सकिँदैन। तर कुनै पनि पालिकामा बहुमत त्यही जो मेयर साहब या उपमेयरज्यू जो जो हुनुहुन्छ उहाँहरूको छ भने त्यहाँ चाहिँ फेरि अल्पमत पर्नेवालाहरूको अलिकति गाह्रो गाह्रै हुन्छ।
अब त्यस्तो छ। अब
तपाईँहरूको चाहिँ सन्दर्भमा नि, जस्तो तपाईँ वडा नम्बर 3 को वडा अध्यक्ष, त्यहाँ वडामा के विकास गर्ने कसो गर्ने भन्ने कुरो त अलिक बढी सरोकार तपाईँमा रहने नै भयो होइन त?
हजुर हजुर,
त्यहाँ गर्नको लागि अब तपाईँले चाहेको ठाउँमा मेयरले नहालिदिने अथवा मेयरले चाहेको ठाउँमा तपाईँले चाहिँ नि त्यहाँ होइन यतातिर गर्नुपर्छ भन्ने खालको टसल चाहिँ त्यस्तो चाहिँ पर्दो रहेछ कि पर्दो रहेछ? एकदम क्लियर भन्नुहोस् है।
होइन, काहीँ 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 हुनसक्छ। जस्तै आफ्नै घरमा त सब कुरो मिल्दैन होइन। अब पालिकामा त के हुनसक्छ भने विभिन्न पार्टीबाट निर्वाचित भएको हुनसक्छन्, हाम्रोमा पनि हुनुहुन्छ, तर भयङ्कर हामीले भनेको मान्दै नमान्ने त हुनुहुन्न, तर अलि बढी हाम्रो कुरो नि मान्ने हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छ। किनभने अहिले नगरपालिकाको, हाम्रो नगरपालिकाको सबभन्दा सकारात्मक नाम राख्ने वडा अध्यक्षमध्ये म हो भनेर जनताले भनिराखेका छन्। समग्र चाहिँ तपाईँको मिडियाले लेखिराखेको छ। किन म त केही स्वार्थ लिएर आएन नि त, दिनमा 19 घन्टा म खट्छु, काम गर्छु, आफ्नो व्यवसायको आम्दानीले जनताका सेवा गर्छु, धेरैले पढाएको छु, लेखाएको छु, कतिपयलाई स्वास्थ्य उपचारको लागि चाहिँ मैले खर्च गरेको छु, कतिपय वृद्ध वृद्धालाई निःशुल्क औषधि खुवाएको छु, सुत्केरीलाई खुराक, यो त आफ्नो पर्सनल खर्चले गरिरहेको छु नि त। यस्तो गर्ने वडा अध्यक्षलाई अझ पनि अझ अलिकति टुटी बढी खोलिदियो भने चाहिँ 3 नम्बर भने त हाम्रो देशकै गहना हो नि त, हाम्रो वडा भने त त्यति ठुला ठुला प्रोजेक्टहरू छन्।
अब जस्तो विकास निर्माणको काम गर्नलाई नि समन्वयको कुरा गरौँ न। तपाईँ, मैले अघि नै पनि भने, फेरि त्यो चाहिँ ग्रास रुट भनेर त्यो अन्यथा नलिनु होला, ग्रास रुटमा तपाईँ हुनुहुन्छ होइन त? वडाको अध्यक्ष भएपछि ग्रास रुटमा जनतासँग तपाईँ हुनुहुन्छ। अब जे कुराहरू पनि सबैले राजनीति गर्ने भनेको त्यही ग्रास रुटका जनताले सेवा सुविधा राम्रो पाउन् भनेर नै हो। त्यो सेवा सुविधा दिने ठाउँमा तपाईँ हुनुहुन्छ। त्यो तहको जनताहरूको चाहिँ विकास निर्माणको कामप्रतिको बुझाइ, जनप्रतिनिधिलाई सहयोग गरेर जानुपर्छ, हामी मिलेर जानुपर्छ भन्ने खालको बुझाइ छ कि तँ एमाले, तँ काङ्ग्रेस, तँ माओवादी, तँ चाहिँ एकीकृत समाजवादी, तँ अब चाहिँ फलानो, तँ रासोपा भनेर चाहिँ लड्ने प्रवृत्ति के छ भन्नुहोस् त?
अब
यो एउटा चाहिँ स्याम्पल पनि हो कि देशभरिको लागि?
मैले बुझ्दै गर्दाखेरि कतिपय प्राय जनप्रतिनिधि कुनै न कुनै दल कुनै कुनै विचारबाट उठ्ने हो नि त।
हो
म पनि नेकपा माओवादी केन्द्रले टिकट दियो, त्यहाँका जनताले मेरो भान्जा हो, यसले काम गर्छ भनेर प्रचण्ड मत दिनुभयो, म निर्वाचित भएको छु। अहिले माओवादी केन्द्रसहित सबै दललाई प्रतिनिधित्व गरेर अहिले देशमै नाम राख्ने सिरामा जाँदैछु। तर कतिपय जनप्रतिनिधिमा नि मनोगत चिन्तन हुनसक्छ। सत्ता त अचम्म चिज रहेछ नि त, सत्ता पाए जस्तो मान्छे कस्तो हुन्छ नि, यो त सानो सत्तै हो त, त्यो प्रान्तको त एक प्रकारले त सत्ताको प्रमुख हो त म त।
हो,
तर मान्छेमा कहिलेकाहीँ नकारात्मक चाहिँ चिन्तन भयो भने, मयौँ भन्ने जस्तो भयो भने उसले जनताहरूलाई पनि तँ यो दलसँग जोडिएको, तँ ऊ दलसँग जोडिएको भन्न सक्छ। अनि जनताहरू पनि के छन्, अब जनता त जनता, स्वतन्त्र जनता अस्ति एउटाले भन्थ्यो स्वतन्त्र जनता छैन हाम्रो देशमा, सब खाडीमा गएका छन्, दुबई कतार साउदी मलेसियामा छन् भन्थे कि हुन नि हो, सबै मान्छे पार्टीमा जोडिएका छन्, सबै यो पार्टी र ऊ पार्टी भन्छन्, कुन बेला अर्को पार्टी जान्छन्, कुन बेला अर्को दल खोल्ने भन्छन्, देश बनाउनेतिर चिन्ता छैन, पार्टी बनाउनेतिर चिन्ता छ। अनि जनता पनि के छन् भने सबै दलसँग जोडिएका छन्। होइन चाहिँ मेरो वडाको कुरा गरिनँ, मलाई त प्रचण्ड माया गरेका छन्, नभए कसरी जित्नु मैले?
होइन, विकास निर्माणको काम गर्नलाई नि त्यहाँ राजनीतिक चाहिँ नि केही हुँदो रहेछ कि रहेछ?
हो मैले टुङ्ग्याउँदैछु। अनि जनताहरू नि के छन् भने त्यो आँखाबाट जब हेर्छ नि जनताले पनि यो फलानु दलबाट आएको मान्छे भने त्यहाँ काम गर्न दिँदैन। फेरि जनप्रतिनिधिले म फलानु पार्टीबाट आएको, मभन्दा अरूलाई त मैले दमन गर्नुपर्छ, विकास हाल्नु हुँदैन भन्ने पनि हुनसक्छ। तर समग्र मेरो वडामा त्यस्तो छैन। फेरि न मैले कुनै दलप्रति पूर्वाग्रह गरेको छु, जाति धर्म वर्ग विशेषलाई हेरेको छु, सबैलाई हेरेको छु मैले। र मलाई पनि हाम्रो भान्जा, मलाई त भान्जा भान्जी हुन्छन्, म त मामाघर धेरै सङ्घर्ष दुःख कष्ट हन्डर गोता खाएर आएको वडा अध्यक्ष हो म त। फेरि जीवनका धेरै उतार चढाव छ मेरो लाइफमा त। अनि मलाई पनि उहाँहरूले मेरो व्यवहार, मेरो काम, मैले कसैलाई भेदभाव गरेको छैन, त्यो कारणले हामी सबको साझा वडा अध्यक्ष हो भनेर भनेका छन्।
भनेको मूल रूपमा कुरा गर्दाखेरि चाहिँ वडामा हुने विकास निर्माणका कामहरू जति जे जति हुन्छन् त्यहाँ सर्वदलीय सहमति छ।
होइन, हाम्रोमा त पुरै सबै दलले भोट हालेर जित्या। मैले त एमाले नि डेम कि डेम भोट हालिदियो, काङ्ग्रेसले नि हालिदियो, छ छ छ।
होइन, भोट त हाले, तर तपाईँको प्रतिस्पर्धी अरू कोही होला नि त। राजनीतिमा तपाईँको प्रतिस्पर्धीले तपाईँलाई असहयोग गर्न खोजेको छ कि छैन? त्यो संस्कार, त्यो कल्चर चाहिँ स्थानीय तहमा छ कि छैन भन्न खोजेँ मैले।
अब भित्र मनमा चाहिँ हुनसक्ला, तर बाहिर चाहिँ छैन। सहयोग गरेका छन् मलाई, छैन छैन छैन, सहयोग गरेका छन् मलाई।
बाहिर देखाएको छैन। गाउँ गाउँमा सिंहदरबार पुग्यो अघि, सिंहदरबार जाने काम ती हुन्छ भनेर तपाईँले नै भन्नुभयो अघि।
हो हो हो,
तर भ्रष्टाचार पनि गाउँ गाउँ पुग्यो अरे कि होइन?
छ छ छ छ,
मैले फेरि यो दोहोऱ्याएँ कुरा कि त मैले त गरेको छैन भनेर भन्नुहुन्छ तपाईँले, फेरि भ्रष्टाचार जस्तो कुरो कसैले गरेको छ भनेर भन्दैन।
हो हो हो। होइन, मैले त के भन्छु भने नि,
तर के छ भने नि विकास निर्माणको डोजर लगेर भनेको छ, डोजरले विकास भनेको छ अथवा के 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 भनेको छ, आफ्ना मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि उपभोक्ता समिति बनाएर काम गरेको छ। यो चाहिँ स्थानीय तहहरू असाध्यै बदनाम भएका छन् क्या।
यो अवस्था गोदावरी नगरपालिकाको के हो
अब नगरपालिकाको सिङ्गो त मेयर साहबले जवाफ दिनुपर्छ, तर मेरो वडा होइन, आशंका त्यस्तो त छैन, खास त्यस्तो देखिया छैन।
भनेको आशंका चाहिँ छ मेयरसँग तपाईँलाई?
तर फेरि कहिलेकाहीँ के हुन्छ भने पूर्वाग्रह राखेर मुद्दा नहाले होइनन्, फेरि हाम्रो मेयर साहबलाई हाले त, तर उहाँले सफाइ पाउनुभयो, नगरपालिकाले सफाइ पायो। तर पूर्वाग्रह राखेर चाहिँ हाल्नु हुँदैन। तर भ्रष्टाचारको विषयमा जबसम्म भ्रष्टाचार इरेडिकेट हुँदैन नि, निर्मूल हुँदैन नि, तबसम्म देश विकास हुँदैन। भ्रष्टाचार किताबमा लेखेर हुँदैन, पुलिसले गरेर भ्रष्टाचार चाहिँ निर्मूल हुने हुँदैन, होइन, विभिन्न निकायले गर्दैमा हुँदैन। भ्रष्टाचार निर्मूल गर्नलाई टाउकोदेखि नै तपाईँको चाहिँ हामीले हेर्नु पऱ्यो त नि, खुट्टा मात्रै हेरेर हुन्छ? खुट्टोले नि गर्नु भएन, स्थानीय तहको बलियो हाँगा ओडाली, अनि टाउकोमा चाहिँ के गर्ने त नि? टुप्पो टुप्पोमा हेर्नु भएको छ नि त के छ कुरो।
भनेको राजनीतिक तल भन्नेको टुप्पो
टुप्पो टुप्पो सबभन्दा टुप्पो भने कहाँ छ? मैले के गर्नु, म सानो वडा अध्यक्ष धेरै के बोल्नु, टुप्पोबाट चाहिँ खुइल्याउनु पर्छ, टुप्पोबाट चाहिँ अनुसन्धान गर्नुपर्छ, टुप्पोदेखि नै जरासम्म चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्नु अनि हुन्छ नि।
सरकारले देखिने हो।
यो तलकाले ल गरे हुन सक्लान्, समिति बनाएर आफ्नोलाई दिन सक्लान्, उसले गर्यो भने 1 रुपियाँ गर्छ भने माथिले त 1000 रुपियाँ गर्न सक्छ नि त। अनि टाउकोमा हेर्नु पर्दैन। जसले जुन जुन निकायले, जुन जुन माता व्यक्तिले, संस्थाले या जनप्रतिनिधिले उहाँहरू सहितलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर हेर्नुपर्छ, अनि बल्ल भ्रष्टाचार निर्मूल हुन्छ। एउटा कुरा। दोस्रो कुरो राष्ट्रियता, यो देश हाम्रो हो, यो देशमा हामीले यस्तो गर्न हुँदैन भन्ने भावना पैदा नभइकन यो भ्रष्टाचार निर्मूल हुन सक्दैन। छैन नि त भ्रष्टाचार चाहिँ हेर्ने संस्थाहरू छैन नि त, खोइ त कहिलेकाहीँ त्यही संस्थाहरूप्रति औँला उठाउँछन्, के हो कसो मलाई त थाहा छैन।
अब अहिले चाहिँ तपाईँ एउटा युवा हुनुहुन्छ, पहिले चाहिँ यो वडामा जाने, गाविसमा जाने, नगरपालिकामा जाने चाहिँ अलि लामो कपाल फुलेको, कपाल त तपाईँको दारी पनि फुलिरहेको छ पूर्णतः होइन,
होइन, मेरो त फुलेको थिएन, 2 वर्षमा फुल्यो, 2 वर्षमा फुल्यो।
अलि बुढो पाएको मान्छेहरूलाई नै थियो नि होइन।
हो
आजभन्दा 5 वर्ष अगाडि हेर्दाखेरि त त्यो थियो होइन, भरिसके जेलसेल बसेको पनि होस् 2-3 वर्ष, पुलिसको लौरो खाएको हुनु पर्यो।
बुढो हुनुपर्थ्यो। हो
अहिले युवाहरू चाहिँ वडा अध्यक्ष पनि छन्, सांसद पनि छन्, मेयर पनि छन्।
हो
अब विश्वास गरिसकेको छ अहिलेको समाजले युवाहरूलाई।
गर्नुपर्छ, गरेको छ। जस्तै विश्व मानचित्रलाई हेर्नुहुन्छ भने त्यो देशका राष्ट्रपति प्रधानमन्त्रीहरू 30-32 वर्षका छन्, युवामा दम छैन भन्नु मिल्दैन।
तपाईँको अनुभूति के हो?
तपाईँ पनि त युवा हुनुहुन्छ, यति राम्रो कार्यक्रम चलाउनुहुन्छ, तपाईँ त कति प्रोग्राम हेरेँ मैले। अनि अहिलेका जनप्रतिनिधिहरू जस्तै सदनमा होस् या स्थानीय पालिकामा होस्, युवाहरू पनि छन्। फेरि त्यो भन्दैमा पाका मान्छेहरू जसको अनुभवले मेहनत यो देश बनेको छ, उहाँहरूलाई फेरि डिरेल गर्न हुँदैन, बाइपास गर्न चाहिँ हुँदैन। जस्तै मान्छे उमेरले वृद्ध या उमेरले चाहिँ भर्खरको युवा भन्ने होइन नि त, विचारले हुने हो नि त।
उहाँहरूलाई सम्मान गर्नुपर्छ
तपाईँको विचार के छ त्यो अनुसार हुने हो। र अहिलेको पेरिफेरी हेर्ने हो भने यहाँ नेपाली जनताले अहिले युवाहरूलाई पनि विश्वास गर्नुभएको छ र युवाहरूले पनि त्यो जनताले दिएको प्रचण्ड मतको कदर चाहिँ गर्नुपर्छ। टुप्पामा पुग्ने, त्यसपछि गएर अन्त अन्त बाटो लाग्ने, दुराचार भ्रष्टाचार
भनेको युवालाई अब सहज हुन थाल्यो राजनीतिमा कि आफैले स्पेस बनाउने हो कि के हो?
होइन, त्यो त आफूले स्पेस बनाउने हो। हेर्नुहोस्, युवा त अब छन् त सबै ठाउँ छन् नि होइन, तर आफ्नो स्पेस यो युनिभर्सल ट्रुथ हो कि होइन, आफ्नो स्पेस आफैले बनाउने हो।
हजुर।
तर अहिले माओवादी जो पार्टीले भनौँ न यो जनयुद्ध जनआन्दोलन गरेपछि त्यसको बलमा सबै पार्टीको सद्भावले सहयोगले जुन संविधान लेख्यो त्यसमा त युवा युवती दलित जनजाति हरुवा चरुवा अपाङ्ग सबको लागि अधिकार लेखेको छ त। त्यो मुख्य कडी चाहिँ त्यो पनि हो है, फेरि त्यो भुल्नु हुँदैन युवाहरूले।
अब गोदावरी नगरपालिकाले अब यत्रो ठुला ठुला मान्छेहरू बसेको नगरपालिका रहेछ, सल्लाह सुझाव उहाँहरूको पनि लिएर काम पक्कै पनि गर्नुहुन्छ।
हो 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 हो।
विशेष काम, राम्रो काम यो आर्थिक वर्षमा गरिराखेको अथवा अहिले यो 2 वर्ष कार्यकालमा सम्पन्न गरेको के छ देश जनतालाई सुनाउनको लागि भन्नुहोस् त?
अब सबभन्दा पहिला विकासको पहिलो आधार भनेको भौतिक विकास, बाटाघाटा, पुल पुलेसा, स्कुल कलेज, स्वास्थ्य चौकी, यो प्राइमरी पहिलो चाहिने भनेको त्यो स्टेजको। होइन मैले भने यो 2 वर्षमा कति गर्यो होइन कि 85%। फेरि हाम्रो वडा चाहिँ नगरपालिकाको सबभन्दा भूगोलमा ठुलो वडा है, फुलचोकीदेखि लिएर यो बाणीगाउँ प्रहरी चौकीभन्दा अलि माथिदेखि लिएर होइन ठुला ठुला भूगोलमा ठुलो छ, जनसङ्ख्या पनि राम्रै छ, धेरै नै छ। त्यो ठाउँमा 2 वर्षमा त्यहाँका जनताले के भन्नुहुन्छ कुनै दिन आउनु भने बुझ्नु होला, 50 वर्षमा नभएको काम भयो भनेर झ्याली पिटेर नाच्नु भएको छ। अब मैले के टुङ्गाइदिएँ, मेरो वडाभित्र मैले नगरको कुरा गरिनँ, भोलि कुनै दिन मेयर भयो भने मलाई त्यो प्रश्न गर्नु होला, त्यो मेयर साहबले दिनुहुन्छ त्यो प्रश्नको उत्तर।
गोदावरी नगरपालिकामा ए वडाभित्र होइन, तपाईँले जिम्मा त लिनु पर्यो नि, कार्यपालिका सदस्य हो तपाईँ।
होइन, त्यो त हामीले त्यहाँ म्यान्डेट दिएका छौँ, गरेका छौँ, नभएको होइन, तर हाम्रो नगरपालिकाको आवश्यकता, अवसर र सम्भावना के छ त्यसलाई राम्रोसँग अनुसन्धान गरेर फेज वाइज काम गर्न सक्यो भने अझ धेरै विकास हुन्थ्यो नगरको।
होइन, त्यही त 50 वर्षमा नभएको विकास चाहिँ के के भयो त त्यहाँ मैले सोधेको
मेरो वडामा म राख्दैछु। सबभन्दा पहिला बाटाघाटा पुल पुलेसा, ठुला बाटा, साना बाटा, अनि गोरेटा बाटालाई ठुलो बाटो, अनि कच्ची बाटोहरूलाई पिच या ढलान करिब करिब हामीले सक्दैछौँ। 85% सक्यो एउटा कुरा। दोस्रो कुरो आवश्यकता छ महत्त्वपूर्ण बाटो तर खोल्न सकिएका थिएनन्, हामीले त्यसलाई चाहिँ सक्दैछौँ भनेपछि भौतिक विकासमा 85% यो वर्ष सक्दैछु। सबभन्दा ठुलो यो सबै समग्र भनिदिएँ फेरि मैले, हेर्नुहोस् है, त्यहाँ एक एक गरेर भन्यो नि एक घन्टा प्रोग्राम लाग्छ मलाई। अनि दोस्रो भनेको मध्यकालीन विकासहरू स्टार्ट गरिएका छौँ हाम्रो वडामा। जस्तै मेरो वडा त टुरिज्म वडा हो नि त, टुरिज्म वडा भएको हुनाले टुरिज्म प्रमोसनको लागि के के गर्ने फेरि हो।
हो, मेरो प्रश्न पनि छ, म सोध्छु।
अब हामीले त्यहाँ टुरिज्म विकासको लागि चाहिँ मात्रै सरकारी बजेटले होइन, सरकारी बजेट त थोरै हुन्छ नि त। धन्न मैले सबैले सद्भाव राखे, भान्जा भान्जी वडा अध्यक्ष भन्नाले बेसगरी बजेट ल्याउन सफल भएको छु। करिब अराउन्ड 20 करोड एभरेजको बजेट हुन्छ मेरो वडामा।
होइन, पर्याप्त छ बजेट? तपाईँको त्यो बजेटले चाहिँ बाटोघाटो पुल पुलेसो 50 वर्षको अवधिमा नगरेको काम गर्न सम्भव हुन्छ त्यसले?
पर्याप्त त कहाँ कहाँ हुन्छ नि गरी, किनभने यस्तो हुन्छ, मेरो बुवाले के गर्यो, हजुरबुवाले के गर्यो र मैले कति गर्दैछु, कम्पेरिटिभली कुरा गर्दैछु मैले। अनि बाटो जति छ त्यति त सक्दैछौँ है फेरि, तर समग्र अझ पनि बजेट धेरै भइदिए त धेरै काम गर्न सकिन्थ्यो नि त। सबै ठाउँ ल्याएर अहिले बाटोघाटो पुल पुलेसा काम सक्दैछौँ। अनि मध्यकालीन कामहरू जस्तै टुरिज्म प्रमोसनलाई, जस्तै मार्बल डाँडामा एउटा हामीले इन्टरनेसनल म्युजियम टाइपको, जहाँ चाहिँ विदेशी पर्यटकहरू आउँदाखेरि पनि नेपालभरिको हामीले कल्चर झल्किने खाले त्यहाँ चाहिँ म्युजियम बनाउने भनेर डिपिआर हुँदैछ भने त्यो चाहिँ बिग प्रोजेक्ट हो, त्यो अरबौँको लगानी हुन्छ होइन। अनि त्यसपछि बोटानिकल गार्डनभित्र टुरिस्टहरू आउँछ, शनिबार मात्रै 11-12 हजार आउँछ।
है,
अब त्यसलाई आधुनिकीकरणमा कसरी ढाल्ने भनेर म चिन्तन गर्दैछु। अनि धार्मिक टुरिज्ममा कसरी प्रमोसन गर्ने त, त्योतर्फ हामीले काम गर्दैछौँ। अनि फुलचोकीमा हाइकिङ होइन, अनि धार्मिक त्यो ट्रेलहरू, अनि धार्मिक पर्यटनहरू र केबुल कार सहितका प्रोजेक्टहरू अगाडि लाने भनेर हामीले योजना सरकारी पनि सहयोग चाहिहाल्छ, सरकारी र निजी सेक्टरलाई मिलाएर, किनभने सरकारी 1 अर्ब लगानी हुन्छ हेर्नुहोस् एउटा प्रोजेक्टमा, अनि 1 अर्ब ल्याउन त मलाई कति वर्ष, 5 वर्ष लागिनेछ नि, 5 वर्ष त कसरी ल्याउन सक्छु म?
त्यो चाहिँ सरकारी तहबाट कि गैर सरकारी तहबाट?
भनेपछि निजी सेक्टरमा पनि हामीले इन्भल्भ नगर्ने। अहिले ट्रम्पले के ल्यायो हेर्नु त, कति करोड लगानी गरेपछि ल कार्ड दिन्छु अरे के कार्ड भन्छ नि, भने हामीले त्यो राज्यको पोलिसी मेकिङमा बस्नुभएका व्यक्तिहरूले कसरी अन्तर्राष्ट्रिय लगानीहरू भित्राउन सकिन्छ त्यहाँतिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
नागरिकता दिन्छु भनेको त्यहाँको धार्मिक सांस्कृतिक पर्यटकीय स्थलको विकास विस्तार गर्न पनि तपाईँ लागिरहनु भएको छ, विकास निर्माण भौतिक पूर्वाधारको काम पनि गरिराख्नु भएको छ।
त्यो चाहिँ निजी सेक्टर सहितले जोडेर जाँदैछ।
हो,
अब हामीले दीर्घकालीन प्रोजेक्टहरू मेरो वडामा, मेरो वडाका जनताहरूमा कसरी उनीहरूको जनजीविकालाई सहज बनाउन सकिन्छ, स्वास्थ्य शिक्षालाई कसरी सहज बनाउन सकिन्छ, उनीहरूको जुन बाध्यात्मक अवस्थाले विदेश भौतारिनु परेको छ, केही त मेरो वडाका नि छन्, देशका त 1500 व्यक्ति त विदेश जान्छन् नि, तिनलाई तिनै कसरी स्वरोजगार बनाउन सकिन्छ, उद्योग धन्दा, कल कारखाना, tourism, hotel, resort, restaurant, coffee shop कसरी धेरै खोल्न सकिन्छ र खोलै पनि राखेका छ है अहिले फेरि हेर्नुहोस्, अरबौँको लगानीमा होटलहरू खोलिराखेका छन्, सयौँले काम पाइराखेका छन्। अब हामीले समृद्ध नेपाल र सुखी नेपाली, मैले किनभने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन प्रोजेक्टहरू जो गर्दै गरेको हुनाले मलाई लाग्छ सबै वडाध्यक्षज्यूहरूले यसरी प्लान गर्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। फेरि दुर्भाग्य सबै वडामा यो सम्भावना नै हुँदैन।
अर्को फुलचोकी पनि तपाईँकै वडामा पर्दो रहेछ होइन?
मेरोमा पर्छ हजुर।
त्यो चाहिँ एकदमै समस्याको रूपमा देखा परेको छ पछिल्लो समय, पछिल्लो के पहिलेदेखि नै समस्या छ, ट्रेकिङमा जाने र हराउने। त्यो समस्या समाधानको निम्ति तपाईँहरूको केही तयारी अथवा के छ समस्या त्यसमा?
यस्तो छ फुलचोकीमा त्यो समस्या होइन, समस्या चाहिँ मान्छेले आफूले नै निम्ताउँछन्। हेर्नुहोस्, तपाईँ समुद्र छ नजानुहोस् गहिरो, त्यहाँ व्हेल छ भने जानुहुन्छ त भने।
होइन,
कतिपय ठाउँ बाटोहरू छन् हामीले त्यहाँ राखेका छौँ कि सूचनाबाट। अस्ति पनि मैले चाहिँ प्रहरी लगाएर वडाका मान्छे लगाएर चाहिँ मैले हालेको छु, यहाँ बाटो नजानुहोस्, यहाँ खतरा छ, यहाँ पुगिन्छ भन्छौँ नि। अब नेपाली या मानव चिन्तन नजानुहोस् भनेर जानुपर्छ फेरि। हेर्नुहोस्, त्यहाँ जानु होला
भनेको फुलचोकीभित्र चाहिँ बाटो छैन, हराउने ठाउँ यतातिर हो भनेर सबै ठाउँमा लेख्नु भएको छ, नक्साङ्कन गर्नुभएको छ होइन त?
लेखेको छ, सबै छ, सुन न, सबभन्दा छ। फुलचोकी जाँदाखेरि त्यो त पर्यटकीय ठाउँमा विश्वमा नपाउने ठाउँहरू, के अरे जीवजन्तुहरू होइन, त्यहाँ धेरै चिजहरू फुलचोकीमा पाइन्छ, अन्तर्राष्ट्रिय टुरिस्टहरू पनि त्यहाँ आउँछन्। अनि उपत्यकाको सबभन्दा हाइएस्ट पिकको फुलचोकी छ। अनि उपत्यकाको सबै टेलिभिजनका सञ्जालहरू, नेट, इन्टरनेट होइन, एयरपोर्टको चाहिँ त भनौँ न त्यसमा सबै त्यो मेरो फुलचोकीमा छ होइन। अनि हामीले त्यो सुरक्षित पनि राख्नुपर्ने छ।
अनि त्यहाँ सबै खालि हामीले सूचना बोर्डहरू छ। अब मान्छे के हुन्छ, यहाँ नयाँ चिज क्युरियोसिटी हुन्छ नि, एउटा उखानिदिने यो दराज नखोला है बाबु भने झन् छिटो खोल्न जान्छ नि त, भने त्यतातिर गएर नि बिग्रियो। यो समस्या होइन, हामीले भनेका कुराहरू नमानेर समस्या क्रिएट भएका हुन्। त्यहाँ दुईजना हराउँछन्, हामीले भेट्छौँ होइन, तर दुईजना जाँदैन नि त्यहाँ त लाखौँ मान्छे जान्छ नि त, सबै लाखौँ हराएका छैन नि त। भने कतिपय कुरा चाहिँ हामीले भनेका सूचनाका बोर्डहरू या अझ मैले त नम्बरै राखेको छ मेरो अहिले त, त्यो कुरो चाहिँ मानिदियो भने फुलचुकीको आनन्द लिन पाइन्छ, हराइँदैन।
भनेको फुलचोकी समस्या होइन, होइन त?
समस्या होइन, समस्या केही नै छैन नि, कुनै ठाउँ समस्या होइन।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले भन्न त भनिहाल्नुभयो, नम्बर राखिदिएको छ, नजानु भनेर पनि भनेको छ, जान्छन् भनेर भनेको, तर टाइम ड्युरेसन हुन्छ नि, अब यो बेला जान सकिने, जान नहुने, यो टाइममा जान नहुने भन्ने त्यो छ कि छैन?
होइन, सूचना बोर्डहरू सबै छ, सबै छ होइन, त्यहाँ भनिदिएको छ होइन नि। त्यो बाटो चाहिँ हामीले उदाहरणको लागि सपोज काभ्रे जान्छ भनेपछि काभ्रे किन गएको त? अब काभ्रे जानु भएन नि त, मैले त बोर्डै राखेको, जस्तै पहिला चाहिँ थिएन, म निर्वाचित भए त सबै राखिदिएको छ, त्यो हामीले नम्बरहरू राखिदिएका छन्, बोर्डहरू राखिदिएका छौँ होइन। केही भयो भने तपाईँ त्यहीँ बस्नुहोस्, यो नम्बरमा फोन गर्नुहोस् या तिनै अडिनुहोस्, केही न केही त्यो सबै हामीले चाहिँ डिरेक्सन दिएका छौँ। यो न्यू जेनेरेसन के हुन्छ, हराउने भने प्रायः न्यू जेनेरेसन छ कि, न्यू जेनेरेसनमा क्युरियोसिटी हुन्छ, तर अझ पनि त्यसलाई कसरी कम गर्नेतर्फ हाम्रो चिन्तन गइराखेको छ।
अर्को पर्यटकीय नगरी नै छ तपाईँको।
हजुर,
अब यो निजी सेक्टरबाट पनि एकदमै धेरै चलायमान भएको हुनाले आर्थिक सङ्कलन पनि स्वाभाविक रूपमा त्यहाँ जम्मा भएको छ।
हो हो हो।
ती चाहिँ नगरको विकासका लागि ती निजी सेक्टरबाट आएका रकमहरू चाहिँ सरकारी कोषमा आएर नगरको विकासको निम्ति परिचालन हुन्छन् कि हुँदैन, त्यसको अवस्था के छ भन्नुहोस् त?
अब हामीले जस्तै उ त्यहाँ मोमो पाकेको छ, कप कप मैले खानु मिल्दैन नि भने के हो भने व्यवसायी उद्योगी या चाहिँ लगानीकर्ता त्यहाँ हुन सक्लान्, तर हामीले सिधै ल्याउ भनेर लिने होइन नि त। त्यो त ट्याक्स तिर्छन् उहाँहरूले, ट्याक्स तिरेको पैसा बकाइदा रिसिप्ट लिएर नगर वडाको खाता हुँदै नगरपालिकाको खातामा जान्छ। त्यो गएपछि के हुन्छ त भने समग्र नगरपालिकाले बजेट विनियोजन गर्छ र त्यो बजेटको आधारमा विकास हुन्छ। मलाई लाग्छ त्यो कुनै पनि वडामा पालिकामा त्यो व्यक्तिगत रूपमा खातामा जाने व्यक्तिगत त्यो त भ्रष्टाचार भइगयो नि, त्यो लिने हुँदैनन्। तर अझ हाम्रो वडामा भन्नुहुन्छ भने त मैले त्यहाँ रहेका व्यवसायहरूलाई पनि हात जोडेर बिन्ती बिनाउना गरेर लौ न हजुर यो बाटो बनाइदिनुहोस् न, यो प्रतीक्षालय बनाइदिनुहोस् न, होइन यो खुल्ला जिम बनाइदिनु, मैले व्यक्तिगत रूपमा फेरि त्यो के त वडासँग जोडिएर सिधै उहाँले बनाउने, उहाँहरूको नाम राख्ने, त्यसरी सहित पनि विकास गराएको छु मैले हाम्रो वडामा। त्यो त प्राय पालिकामा वडामा सम्भव छैन, किन मेरो वडामा व्यवसायी पनि भएको र म प्रति ट्रस्ट भएको हुनाले फेरि ट्रस्ट नभए त गर्दैन थिएँ नि।
गोदावरी नगरपालिकाको नेतृत्व कार्यपालिका सदस्यहरू त्यहाँको विकास निर्माणको काम गर्न एकताबद्ध छन्, पार्टीभन्दा माथि उठेर काम गरिरहेका छन्,
एकताबद्ध अझ छन्, तर त्योभन्दा पनि अझ एकताबद्ध हुनुपर्छ, भए राम्रो,
अझ राम्रो हुनुपर्छ।
भइदिए अझ राम्रो।
राजनीतिक टसल छ कि छैन त्यहाँभित्र भन्नुहोस् त?
अब अहिलेसम्म त्यस्तो भयङ्कर, अब यस्तो एमाले एउटा जित्नु भएको छ, अनि अब भनौँ न माओवादी केन्द्रबाट दुईवटा जित्नु भएको छ, अरू सबै नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, अनि बोर्ड सदस्य पनि सबै काङ्ग्रेसबाट बढी हुनुहुन्छ।
एमाले, काङ्ग्रेस, माओवादी, रासपा, एकीकृत समाजवादी, अरू अरू पनि दल छन् है फेरि।
तथापि उहाँहरूको जति मत भए पनि सामान्य मत कम मतलाई नै कम आँक्न चाहिँ हुँदैन। फेरि त्यो कुरो मैले प्रत्येकचोटि भनेको छु र हामीलाई त्यो अनुसार कम आँकेको जस्तो नि मलाई लाग्दैन।
उपत्यकामा माओवादी एकदमै न्यून छ होइन, जनमत न्यून छ, तपाईँहरूको जनमत न्यून छ, काहीँ केही जित्नुहुन्न होइन, होइन नि, हिजो आएको थियो त्योभन्दा अगाडि होइन, तर के छ भनेदेखि तपाईँले जित्नुभयो, माओवादीले जितेको हो कि राज घिमिरेले जितेको हो त भन्नुहोस् त?
कसरी न्यून छ, कहाँबाट न्यून, त्यो त होइन। ए बाबा यही माओवादीको 120 सिट आएको होइन भने हिजो काङ्ग्रेसलाई कहाँ पुऱ्याएको थियो त माओवादीले?
त्यहाँ चाहिँ
त्यहाँ त यो बाबा माओवादीबाट टिकट नभए कसरी राजीवले जित्यो?
माओवादीको जनमतले जित्नु भएको हो तपाईँले?
त्यहाँ त माओवादी सहितको जनमत, मेरो काम गुडविल र माओवादीको ब्रान्ड हो नभए त किन मलाई दिनुहुन्थ्यो त? अहिले त देशभरि अझ हुन त म जनप्रतिनिधि पनि हो, तर सही कुरा गर्नलाई डर मान्नु हुँदैन। यो देशको बृहत्तर विकासमा माओवादीको ठुलो हात छ। हेर्नुहोस्, जसले जतिसुकै फुइल्याए पनि जतिसुकै कुरा गरे पनि अहिले यी महिला दिदीबहिनीहरू घरमा भाँडा माझ्ने र चाहिँ छोराछोरी हुर्काउने बाहेक काम हुँदैन थियो। आज महिलाहरूलाई कहाँ पुऱ्याएको छ? एउटा दलित जनजाति के थियो अवस्था? मेरै वडामा हेर्नुहोस्, चिया खान जाँदाखेरि अब त्यो के भन्नु भन्न त होइन, यसरी दिने गरिदिएको थिएँ चिया के माथिबाट खनाउने त्यो तँलाई त्यो भाँडा गलाएर माझ, हामी बच्चा हुँदाखेरिको कुरो होइन।
त्यो चाहिँ कहिलेको कुरो त्यो चाहिँ
अनि त्यसै माओवादी भए होइन नि त। अब हामी त धेरै दमन शोषणमा मामा घर बसेको होइन, बुवाले छोडेको दुःख पाएको मान्छे, अनि माओवादी पार्टीले ठिक गर्छ भनेर लाग्यो हो नि त हामी पनि।
भनेको माओवादी होइन, माओवादीले चाहिँ मैले भने त तपाईँले जित्नुभयो, तर उपत्यकामा त त्यति धेरै जनमत छैन माओवादीको काठमाडौँ उपत्यकामा।
अब मैले त्यो कुरो ल्याउँदै थिएँ, सुन न।
ल भन्नुहोस् त।
अब हिजो माओवादीले प्रत्यक्ष 120 ल्याएको हो कि नेपाली काङ्ग्रेस कहाँ पुऱ्याइदिएको थियो? अनि अस्तिको उपनिर्वाचनमा हेर्नुहोस् त, मेरो आमाले म जन्मिँदै मेरो छोरो वडाध्यक्ष हुन्छ भने सोचेको थियो त भने योभन्दा पहिला हार्यो भने त, हार्यो भने त फेरि जित्यो भने त थाहा छ भने यो राजनैतिक हिसाबले अगाडि जाँदाखेरि दल कहिले तल कहिले माथि हुन्छ त। तर यो देश कसको विचारले चलेको छ त? माओवादीको विचारले चले होइन।
युवाहरूलाई नो इन्ट्री छ अरे, जनयुद्ध लडो भने मात्रै
म को त फेरि? म युवालाई यो नो इन्ट्री हो, म को त?
होइन, राम्रो ठाउँमा चाहिँ जान नदिने रे, पार्टी कमिटीहरूमा जान नदिने
राम्रो भने कहाँ जानु पऱ्यो म अब? होइन, त्यस्तो छैन। अब म जिल्ला कमिटी सदस्य छु, हेर्नुहोस्, अहिले होइन, नेकपा हुँदाखेरि जिल्ला कमिटी सदस्य हो होइन। माओवादी पार्टीले बरु अरू पार्टीभन्दा पनि अवसर युवालाई, दलितलाई, जनजातिलाई, हरुवा चरुवा, अपाङ्ग सबलाई दिएको छ त। अरू पार्टीले त बल्ल बाध्य भएर दिएका छन्। अझ मैले त खबरदार भनेको छु,
भनेको जनमत राम्रो छ माओवादीको अहिले काठमाडौँ उपत्यकामा, ललितपुरमा राम्रो छ जनमत
अझ मैले त अरू पार्टीकालाई खबरदार भनेको छु, अधिकार कटाउँदैछ, सचेत हुनुहोस् भनेको छ।
होइन, जनमत अहिले माओवादीको राम्रो छ ललितपुरमा।
त्यो त उपनिर्वाचनले देखेको नि। उपत्यका भन्नु भने किर्तिपुर के हो त? त्यो टेक्निकल माओवादीको टेक्निकल गडबडीको कारणले 500-600 मतले हार्या हो त्यहाँ मेयर हाम्रो पार्टीले। हाम्रो भने त माओवादी सबको पार्टी हो, त्यो भएर हाम्रो पार्टी भन्दैछु म। अनि उपत्यका अब मान्छेले के भन्छन् भने दोष लाउनु पऱ्यो, कहिले भित्र देखाउँछन् कहिले बाहिर देखाउँछन्। अब बाहिर तराईमा हेर्नुहोस् त अहिले कस्तो छ माओवादीको जनलहर, छ अरू पार्टीको हिम्मत, जनताको घरमा गएर बसेर खाने कुनै दलका अहिले प्रधानमन्त्रीज्यूको आँट छ त्यहाँ, कालो झन्डा र त्यहाँ जुत्ता हान्छन्। उहाँलाई सम्मान गर्छु म, एउटा प्रधानमन्त्री हुनुहुन्छ देशको, तथापि जनताको मनमा त माओवादी प्रचण्ड रहेछन् भन्ने देखियो नि त।
ल भनेपछि अब वडाको विकास गर्नको लागि तपाईँहरूलाई अरू थप अधिकार केही चाहिएको छ कि छैन ल भन्नुहोस्।
होइन, अहिले त पुगेको छ हामीलाई, अहिले पुगेको छ, तर यो अधिकारले काम चाहिँ गर्नु पऱ्यो सबैले। फेरि
हो भनेपछि अहिले जति अधिकारहरू चाहिँ नि अब वडा अध्यक्षहरूले पाइरहेका छन् भरिपूर्ण भएको छैन त।
छ छ छ छ छ यो ठिक छ।
समन्वय कतिको गरेको छन्? मैले अघि पनि के अरे मेयर र वडा अध्यक्षको त कुरा गरिहालेँ। प्रदेशबाट पनि के छ भनेदेखि बजेट 5 लाखको हालिदिने, केन्द्रबाट 10 लाखको हालिदिने, वडालाई थाहा छैन, पालिकालाई थाहा छैन, सङ्घीय सरकारको कामको चाहिँ तपाईँको को को आएर ठेक्का को को लाएर के के काम गर्छ वडालाई थाहा छैन, प्रदेशको पनि त्यस्तो थाहा छैन, वडाको छुट्टै पालिकाको छुट्टै, पालिका र वडा त एउटै भयो भनेपछि यस्तो परिस्थिति विकास निर्माण काममा छ नि होइन?
होइन, मलाई अन्त चाहिँ थाहा छैन, मेरो अन्त चाहिँ थाहा छैन।
समन्वय कतिको छ?
मेरो वडामा चाहिँ बजेट हाल्दा पनि हामीले सल्लाह गर्छौँ।
प्रदेश सांसदले सल्लाह गर्नुभएको छ?
किनभने अब प्रदेश सभासद त मेरै छिमेकी, मेरै वडावासी हुनुहुन्छ होइन,
हो त्यही त, वडावासी त सबै वडावासी तपाईँको।
एकदम शालीन भद्र पनि हुनुहुन्छ, मेरै वडाबाट जित्नुभयो कि प्रदेश सभा सदस्य मधुसूदन पौडेल एकदम चाहिँ शालीन पनि हुनुहुन्छ होइन।
ए ए अँ
अनि सङ्घीय सभासद पनि हामीले नै भोट हालेर जितायो नि त। त्यो बेला त हाम्रो त गठबन्धन थियो, उहाँले भुल्नु होला भने मात्र मलाई डर छ कहिलेकाहीँ।
गठबन्धनमा
पछि उहाँ चाहिँ नि सल्लाह हुन्छ, मेयर साहब त हाम्रै घरको मान्छे, हाम्रै पालिकाको भइहाल्यो। अनि बजेट हाल्दा नि सल्लाह हुन्छ, बजेट आउँदाखेरि नि त्यो टेक्निकल प्राविधिकहरूले ल है सर हजुरहरूको वडामा यसरी बजेट आएछ भनेर हाम्रो सल्लाह सहमति छलफलले गर्छौँ है। हाम्रो वडामा चाहिँ फेरि यो पनि होला, राज घिमिरे बुझे जानेको नि छ, गर्छ पनि, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्छ, डराएर पनि हुनसक्ला। या यो वडा भनेको सम्भावना बोकेको वडा अध्यक्षले ज्यान फालेर काम गरिरहेको छ, यहाँ गर्नुपर्छ नत्र बर्बाद छ भनेर पनि हुनसक्ला। हाम्रो वडा चाहिँ समन्वय, समझदारी र बुद्धिमानीपूर्ण तरिकाले काम भइरहेछ।
हस्, आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सिद्धिसको अन्तर्वार्ता। हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
मलाई सम्झिनु भयो, अत्यन्तै राम्रो कुराकानी राख्ने, हाम्रो वडाको बारेमा, त्यहाँको परिवेश, राजनैतिक अवस्थाको बारेमा कुरा राख्ने अवसर दिनुभयो। तपाईँको यति बिना चर्चित लोकप्रिय कार्यक्रममा त्यसको लागि तपाईँको परिवार, यो टेलिभिजन सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्ते, Thank you.
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राज घिमिरेसँग कुराकानी गऱ्यौँ। खास गरी वडाले के कस्तो काम गरिराखेको छ, पालिकाले के कसरी कामहरू जनताको पक्षमा गरिराखेको छ र एउटा जनप्रतिनिधि जो बिहानदेखि बेलुकासम्म आफ्नो दैनिक जीवनयापनको सन्दर्भमा भन्नुहोस् अथवा चाहिँ नि प्रशासनिक कामको सम्बन्धमा सधैँभरि ठोक्किने वडा अध्यक्षहरूले चाहिँ के कसरी जनताका कामहरू गरिराखेका छन् लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि फेरि हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।